हजुरहरूले र साथीहरू, हजुरहरूले यो जानकारी पनि तपाईँहरूले लिन सक्नुहुन्छ। जस्तो प्रकारले हामीले यदि तरकारीहरू अर्ग्यानिक खानु छ, घरमा फलाएर खानु छ भने तपाईँहरूले यस्तो मलखाताको आडामा तरकारी रोप्न सक्नुहुन्छ। र मैले तपाईँलाई धेरै पटकसम्म ज्ञान दिइसकेको थिएँ। हामीले यदि यसरी चाङ बनाएर घिरौँलाहरू लगायौँ भने धेरै घिरौँला हाम्रा फल्छन् र यसलाई कटिङ मिलायौँ भने पनि अझै हाम्रो आँखालाई पछि बत्तीलाई हाल्छ भनेर मैले तपाईँलाई सिकाएको थिएँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो घिरिम्लाहरू फलेको पनि छ र आँखले पछि फलेको पनि छ। र यसको चाङको उचाइ तपाईँहरूले लगभग लगभग 3 मिटर बनाउन सक्नुहुन्छ, यानि कि तपाईँभन्दा 2 हात अग्लो, 2-3 हात अग्लो तपाईँ चाङ बनाउनु होला। त्यो भयो भने धेरै राम्रो घिरिम्लोहरू फल्छ र त्यो साथसाथै तपाईँहरूले काँक्राहरू थुप्रै कुरा लाउन सक्नुहुन्छ। चाङ चाहिँ तपाईँहरूले यो स्टाइलले बनाउनु पर्ने हुन्छ। र यसमा हामीले अहिले अब घिरिम्लो फलिसकेपछि हाम्रो यो फुर्सेको मिन्डो पनि यसमा गएर फल्दै राख्छ, यसलाई मल्टी खेती भनिन्छ। भनेदेखि त्यसपछि हामीले टाटे सिमी छ, हिउँदे सिमी, त्यो खेती पनि गएर हाम्रो यसमा के गर्छ, फल्छ है साथीहरू। यसरी फल्छ र यसरी हामीले यो गर्न सकिन्छ। र मैले तपाईँलाई यसमा 3G कटिङहरूको आइडिया सिकाएको थिएँ। हामीले यसमा केही कटिङहरू गरेका थियौँ र गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो तेस्रो पुस्ताको हाँगाहरूमा आँख्लै आँख्लामा फलेको छ है। यो किनभने हाम्रो पहिलो हाँगामा फल्दैन, दोस्रो हाँगामा, तेस्रो हाँगामा बल्ल हाम्रो फल्छ र अहिले एकदम घिरिम्लाहरू फलेका छन्। र घिरिम्ला खेतीहरूलाई र तपाईँहरूले मल नभएको ठाउँमा लाउनु भएको छ भने 2-3 घिरिम्ला फलेपछि झाल मर्छ। तपाईँहरूले यो अत्याधिक मल भएको मलखाताको आडामा यस्तो तरिकाले चाङ बनाएर, मलखातो तल छ, मलखातो पनि कस्तो हुन्छ भने जब हामीले यसरी चाङ बनाइन्छ नि साथीहरू, यसरी जब हामीले चाङ बनाइन्छ, यो यहाँ चाङ देख्न सक्नुहुन्छ, यसरी चाङ बनाइसकेको मलखातोमा तलपट्टि त्यो छाया पर्छ अनि घाम डाइरेक्ट पर्दैन र मल पनि त्यस्तो सुक्दैन र मलमा पनि गडेउलाहरू विभिन्न किसिमका चाहिँ कीटाणुहरू निस्केर र गोबरलाई पनि मजासँग कुहाउने गर्दछन् बेला बेला। र साथी हजुरहरूले देख्न सक्नुहुन्छ यो चाङको मुनि राम्रोसँग छाया पर्छ, त्यो छायाको कारणले यसमा गडेउलाहरू विभिन्न किसिमका जीवाणुहरू उत्पन्न हुने गर्दछन् र डाइरेक्ट मल नपरेपछि त्यो घामको शक्तिहरू पनि बाहिर चाहिँ रेडिएसनको कारणले जाँदैन र छायाको कारणले गर्दाखेरि धेरै जीवाणुहरूले यसको सतहसम्म आएर खाने गर्दछन्। र बेला बेलामा हामीले यो मलखातोलाई राम्रोसँग पल्टाउने ओल्टाउने पनि गर्नुपर्छ। त्यसो गरियो भने पनि हाम्रो मल अत्याधिक राम्रो बन्छ र छेउछाउको मलको रसहरू यो पिसाबहरूले गर्दाखेरि यो अत्याधिक रूपमा यसले जति खानुपर्ने हो तपाईँले हेर्नुहोला, यसका एकदमै कति टाढा आइसकेका मुन्टाहरू पनि कति रसिला छन्। हेर्नुहोस्, कहाँबाट यो मुन्टो चाहिँ कताबाट ऊ पारीबाट आइसकेको मुन्टो पनि यो अहिले हेर्दाखेरि पनि यो भर्खरै फेरमै भयो जस्तो देखिएको छ होइन। यसको कारणले गर्दाखेरि हामीलाई मल अर्ग्यानिक रूपमा अत्याधिक चाहिँदो रहेछ। तपाईँहरूले विकासे मलले एकचोटि फल्छ अनि फल्दैन, अर्ग्यानिक मलमा लगाउनु भएको छ भने तपाईँले मङ्सिरसम्म हामीले अब यो लगातार घिरिम्ला टिपेर खान्छौँ साथीहरू। त्यस कारणले मैले तपाईँहरूलाई पहिला यो हामीले जुन चाङ बनाउँदाखेरि पनि देखाएका थियौँ, बिचबिचमा मैले अपडेट चाहिँ हामीले घर तरकारी लगाइएका तरकारीहरूमा त्यो चाङ बनाएर मलखाताको आडामा यसरी चाहिँ तपाईँहरूले मलखाता माथि चाङ बनाएर लगाउनु भयो भने पनि यसबाट तपाईँहरूले धेरैभन्दा धेरै इन्कम र नाफा लिन सक्नुहुन्छ साथीहरू। र यस्तै यस्तै जानकारीहरूको लागि तपाईँले सब्सक्राइब गर्नुहोला र 3G cutting गर्न लहरे खेतीहरूलाई कहिल्यै पनि नबिर्सनुहोला है। हस्, धन्यवाद।